अर्को दिन बिहानै फेरि हाम्रो यात्रा पोखराको सरङकोट डाँडातिर सुरु हुन्छ, जहाँ बिहानीको सूर्यको सुनौलो किरणले सरङकोटको चुचुरोमा एक नवीनतम पाइला राख्छ। प्राकृतिकको अद्भुत दृश्य आँखा सामुन्ने प्रकट हुन्छ। सोही दृश्य अवलोकन गर्नका लागि मिरमिरे बिहानीदेखि नै पर्यटकहरूको ठूलो जमघट र भिड देख्न सकिन्छ। क्षितिजमा सूर्यको लालीले हिमाललाई रङ्गीन बनाउँछ, जुन साँच्चै अद्भुत र मनमोहक देखिन्छ। साथै सरङकोटमा अवस्थित शिव मन्दिर धार्मिक आस्थाको धरोहर हो, जहाँ शान्त वातावरणमा पूजा आराधना गर्दा अलौकिक शान्ति मिल्छ अनि मन्दिरबाट देखिने अनुपम दृश्यले सबैलाई मन्त्रमुग्ध पार्छ, जहाँबाट तल हेर्दा पोखरा सहरको सुन्दरता र फेवातालको शान्त स्वरूपलाई अवलोकन गर्न सकिन्छ। ल साथीहरू, यहाँनिर हामी सरङकोट आइसकेका छौँ। अनि सरङकोट त्यो सनराइज हेर्न चाहिँ यो सिँढी नै सिँढी हुँदै होइन, यो सिँढी सिँढी हुँदै हुँदै अलिकति माथितिर जानुपर्ने रहेछ होइन, थोरै माथितिर। तर आज चाहिँ अलिकति राम्रोसँग यो वेदर खुलेन र त्यति मजा आएन आज चाहिँ। अलिअलि उहाँ पारी चाहिँ हिमालहरू थोरै थोरै देखिँदैछ है। अहिले हामी चाहिँ यो माथि चाहिँ डाँडामा आइसक्यौँ। यहाँ ठुलो मन्दिर रहेछ। सरङकोट। यो सरङकोटबाट माथिबाट चाहिँ तलको फेवाताल पनि देखिँदो रहेछ है। तल देखिरहेको छ हामीले जहाँ, त्यो चाहिँ फेवाताल हो। ल साथीहरू, फाइनली हाम्रो प्रतीक्षा घडी समाप्त भइसकेको छ। यहाँ चाहिँ पारीबाट चाहिँ सूर्योदय हुँदैछ, सूर्य निस्किँदैछ, बाहिर निस्किँदैछ। त्यो दृश्य म कैद गर्दैछु। पक्कै पनि तपाईँलाई पनि राम्रो लाग्नेछ आशा छ।